धनगढी उप–महानगरपालिका वडा नम्बर 11 की नैनादेवी टमटाको समूह मङ्सिर महिनादेखि दलित महिलाको नाममा विनियोजित बजेट कार्यान्वयन गर्नका लागि धनगढी उप–महानगरपालिका धाइरहेको छ। तर उपमहानगरपालिकाले नै छुट्याएको उक्त बजेट खर्च गर्नका लागि योजना सम्झौता नहुँदा उनीहरू दिक्क भइसकेका छन्। उपमहानगरपालिकाले कहिले कर्मचारी त कहिले जनप्रतिनिधि नभएको भन्दै उनीहरूलाई फर्काइदिने गरेको छ।
मेरो नाम शुभ नाम नैनादेवी टमाटा हो, वार्ड नम्बर 11। 1 लाख रुपियाँ दलित महिला भनेर छुट्याएको थियो, अनि त्यही 1 लाखको बजेट निकाल्नलाई आएको हो। अब कहिले कोही छैन भन्छन्, कहिले कोही छैन भन्छन्, अब त्यही हो, सब चिज खोज्छन् होइन। अनि त्यही कारणले अहिलेसम्म हामीले काम गर्न सकेका छैनौँ।
Mayor Nirpabahadur old division engineer Dijraj Bhatt विदेश भ्रमणमा रहेका छन् भने उपमेयर सुशीला मिश्र भट्ट, प्रवक्ता सन्तोष मुन्डवरी धनगढी बाहिर तालिम गोष्ठीमा रहेका छन्। भर्खरै प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाउनुभएका भरतमणि पाण्डे कार्यालयमा कमै भेटिनुहुन्छ भने धनगढीमै रहेका अन्य इन्जिनियर र कर्मचारी पनि तालिम गोष्ठीमा दिन कटाउने गरेका छन्। योजना सम्झौताकै लागि 2 दिनदेखि धाइरहेको बताउँदै धनगढी जालीका अर्जुन महतो।
फुटबल ग्राउन्डको निर्माणको लागि सम्झौता गर्नलाई अनि त्यहाँ चाहिँ हामीले जाँदाखेरि कर्मचारी नै नभए भेट्यौँ हामीले। मेयरको साथमा इन्जिनियर पनि गइदिएर हामीलाई चाहिँ गाह्रो भइराखेको छ अहिले। अब चाहिँ 18 गते आउने कुरा छ, 18 गते आएपछि मात्र हुने कुरा भयो। अब यत्तिकै बस्नुपर्ने भयो, अब काम पनि सकियाउनु पर्ने बेला हो, अब पछि झन् ढिलो ढिलो होला जस्तो छ।
आर्थिक वर्षको अन्त्यतिर योजना कार्यान्वयनले तीव्रता पाउनुपर्ने बेला धनगढी उप–महानगरपालिका भने जनप्रतिनिधि र कर्मचारी विहीन बन्दै गएको हो। चैतमा महिनाको 15 गतेभित्रै उपभोक्ता समिति गठन गरिसक्नुपर्ने र त्यसपछि योजना सम्झौता सुरु गर्नुपर्ने तालिका बनाइएको छ। तर योजना शाखामा कर्मचारी र जनप्रतिनिधिको अभावले दर्जनौं फाइलहरू लामो समयदेखि अड्किएका छन्।
हाम्रो दलित महिला बाख्रा वितरण समिति भनेर केही बजेट छुट्याएको छ होइन, त्यही बजेट निकासाको लागि हामी हिँडिरहेको। भनौँ अब हामीहरू मङ्सिर महिनादेखि हिँडिरहेको छ। कहिले हाकिम सर हुनुहुन्न होइन अफिसमा, कहिले कोही सर हुनुहुन्न।
योजना कार्यान्वयनका लागि चटारो हुने यही समयमा कर्मचारी र जनप्रतिनिधि नहुँदा अन्य नियमित काममा पनि समस्या भएको छ। घर निर्माणको नक्सा पासका लागि उपमहानगरपालिका पुग्नुभएका खडक सिंह जागरी।
त्यो घर पास गर्नको लागि आएको थिएँ, नक्सा पास घरको।
नक्सा पास होइन, के भयो?
हजुर, खासै ढिलाइ मात्र भएको छ, अरू के भएको छैन। घर पनि त्यही हो।
कति कहिलेदेखि आउनुभयो?
आज बिहान 10 बजीतिर सरहरू कोठामा आउनुहुन्न, त्यही भएर
ए, समस्या भएन तपाईँहरूलाई?
समस्या।
जनप्रतिनिधि नहुँदा कर्मचारीको मनोमानी भएकै कारण नगरवासीले शास्ति बेहोर्नु परेको थियो। अहिले 97 जना जनप्रतिनिधि पाएका उपमहानगरपालिकावासी फेरि पनि त्यही ढिलासुस्ती र मनोमानीका शिकार बनेका छन्। यता धनगढी उपमहानगरपालिकाका इन्जिनियर कमल ओझाको भनाइ भने यस्तो छ।
चैत 15 गतेसम्म चाहिँ हामीले सम्पूर्ण उपभोक्ता समितिहरू गठन गरिसक्नुपर्ने भनेर पत्राचार गरिसकेको अवस्था छ र सम्पूर्ण उपभोक्ता समितिहरू पनि गठन भएर यस नगरपालिकामा सम्झौताका लागि आइसकेका छन् र कतिपय टेन्डरका कामहरू समापन भइसकेका छन्। अब दुई चारवटा टेन्डरहरू चाहिँ बाँकी छन्, टेन्डर निकाल्नै बाँकी छन् ठुल्ठुलो बजेटहरूको, एउटा दुईवटा बजेटको। अनि अरू चाहिँ के छ भने हाम्रो सबै कार्यान्वयन अवस्थामा छन्। अहिले फिल्डमा सबै काम मजाले प्यारलली कामहरू भइरहेको छ, उपभोक्ता समितिका कामहरू भइरहेका छन्, टेन्डरबाट सम्झौता सकिसकेका छन् र कतिपय दुई चारवटा टेन्डरहरूको सम्झौता गर्न बाँकी छ। आजभोलिमै हामी सम्झौता सकाउँदैछौँ त्यसको पनि र कार्यहरू प्यारलली सबै कार्यहरू अगाडि बढिरहेका छन्।